चेस्ट नम्बर र चेस्ट। अर्मला कोटमा यो श्री पंचमी मेला लाग्ने गर्छ। त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने, त्यसमा भलिबल खेलहरू पहिला खेल्दै थियो भने अहिले चाहिँ हामीले तेस्रो पटक सडक दौड, पर्वतीय दौड राखेका छौँ। एउटा यो ठाउँको परिचय गराउने र खेलाडीहरूलाई पनि एउटा प्रमोट गर्ने नै उद्देश्य छ।
कतिजना यहाँ
अहिले करिब करिब 100भन्दा बढी चाहिँ नि सहभागी हुनुहुन्छ। अनि प्राइजहरू पनि हामीले राम्रै राखेका छौँ।
के के छ प्राइस?
15,000 क्यास, 10,000 सेकेन्डलाई र 5,000 चाहिँ थर्डलाई र 1,500 1,500 चाहिँ नि हामीले
कति मिटर हो, कति किलोमिटर?
करिब 10 किलोमिटर हुन्छ। अर्मला कोटमा गर्ने। अनि यसमा हाम्रो परम्परागत छेलो भन्ने कुरा पनि हुन्छ। छेलोलाई पहिलोपटक हामीले यो जुनियरलाई पनि राखेका छौँ कि जुनियर भनेको अन्डर 16लाई पनि यो हाम्रो ट्रेडिसनल स्पोर्ट्स हो, यसलाई पनि प्रमोट गर्ने।
सुरु यहाँबाट हुन्छ होइन?
हजुर, अब सुरु हुन्छ।
यो बाबुहरू कहाँको?
ज्याकेटहरू कृपया माथि आइदिनु होला। ठिक छ, अलिक क्लोज हुनु। कसैले पत्ता गर्नु लागेको त्यति बक्स हो। ओके, फन स्पोर्ट्स हो यो, माउन्टेन रनिङ फन गेम हो। शारीरिक प्रयास गर्नुहोस्, शुभकामना, तर इन्जुरीबाट बच्नुहोस्, दुर्घटनाबाट बच्नुहोस्। तपाईँ एम्बुलेन्स छ, एम्बुलेन्स सबैभन्दा पछि धावकको पछि पछि आउनेछ र तपाईँको आफ्नो सुरक्षाको सबैभन्दा प्रायोरिटी आफैले नै दिनुहोस् है, त्यो हामी अनुरोध गर्न चाहन्छौँ। र जसको ब्यागहरू मैले अघि पनि यहाँ भने, तपाईँको लगेज ज्याकेट्सहरू यो गाडीमा राख्नु, त्यो अफिसियल गाडी हो। तपाईँले आफ्नो दौड पुरा गरिसकेपछि अर्मला कोटमा त्यो स्कुल छ, त्यहाँ रहन्छ यो गाडी, त्यहाँनिर तपाईँले आफ्नो सामानहरू रिसिभ गर्नुपर्ने हुन्छ। र यो झोलामा भए तापनि यो सामानको सुरक्षा, यसको जिम्मेवारी तपाईँ आफू नै हो। आयोजकको गाडी हो, तथापि आफ्नो सामान राम्रोसँग कलेक्ट गर्नुहोला। अरूको सामानहरूमा तपाईँले कलेक्ट नगरिकन चाहिँ नि तपाईँलाई कोअपरेट गर्न हामी अनुरोध गर्दछौँ। यो करिब करिब तपाईँहरूलाई हामीले भन्दै आएको छौँ विभिन्न मिडिया मार्फत, करिब 10 किलोमिटरको दूरी छ। यो 10 किलोमिटरको दूरी छ। त्यो बिचमा जजहरू छन्, तपाईँको नम्बर राम्रोसँग लगाउनु पर्ने हुन्छ। तपाईँ अगाडि पुग्नुभयो, तपाईँको चेस्ट नम्बर तपाईँले मिस गर्नुभयो भनेदेखिलाई तपाईँले पुरस्कार पाउनुबाट तपाईँ वञ्चित हुन्छ। हामीलाई यहाँ रिपोर्टिङ भइरहेको छ, नेसनल लेभलको अल्ट्रा धावकहरू ठुल्ठुलो दौडमा सहभागी भएको हाम्रो नेपाली सेनाको खेलाडीहरू पनि यहाँ सहभागी भइराख्नु भएको छ है। त्यसैले पनि यसको एकदमै महत्त्व बढेको छ यो इभेन्टको लागि। यो तेस्रो पटक हो। अर्मलामा हामीले पहिला पनि दुईचोटि गऱ्यौँ, यो तेस्रो भएको छ। र अर्को खुसीको कुरा, हाम्रो बहिनीहरू पनि स्वतःस्फूर्त सहभागीलाई आउनु भएको छ। हामीसँग 7जना बहिनीहरू पनि सहभागी हुन आउनु भएको छ। उहाँहरूलाई पनि हाम्रो अर्मला कोटमा स्वागत गर्न चाहन्छु।
हो नि बिचरा।
महत्त्वपूर्ण कुरा, सोडीले 15,000 रुपियाँ दोस्रो हुनेले 10,000 रुपियाँ, तेस्रो हुनेले 5,000 र दुईजना हामीले कन्सोलेसन सान्त्वनाको लागि 1,500 1,500 पनि राखेका छौँ। 5जनाले चाहिँ नि क्यास प्राइज सहित मेडल र सर्टिफिकेट पाउनुहुनेछ। र यो दौडको रोड मेन मेन टर्निङ पोइन्टहरूमा जजहरू बसेको छ झन्डासहित र मेजर पोइन्ट्सहरूमा करिब करिब 3वटा पोइन्टहरूमा नम्बरसहित टिप्ने जजहरू बस्नु भएको छ। यो कालीखोलाबाट माथि लागेपछि 6-7वटा आमा समूह र क्लबहरू पुरा घोडाका साथ तपाईँलाई स्वागत गर्न बस्नु भएको छ ब्यानर सहित आमा टोलीहरू। It's a wonderful event. अघि तपाईँ पर्वतीय दौड, तपाईँ फोटो खिच्नुहोस्, सेल्फी हान्नुहोस्, फेसबुकमा अर्मलालाई प्रचार गर्नुहोस्, ठिक छ? अन्तिम र्याली थोकमा बस्नु भएको छ चित्र थापा र सेतम गुरुङ जाँदै हुनुहुन्छ। ज्योति डाँडामा शङ्कर शाह एन्ड योगेन्द्र र हरिश्चन्द्र बस्दै हुनुहुन्छ। फिनिसिङ जजमा हाम्रो खेम गुरुङ, हाम्रो एथलेटिक्स एसोसिएसनको पनि उहाँ अध्यक्ष हुनुहुन्छ र भूतपूर्व खेलाडी मञ्चको महासचिव, पोखराको खेल सेक्टरको अत्यन्तै सिनियर पर्सन हुनुहुन्छ खेम गुरुङ। उहाँलाई एकचोटि चाहिँ स्वागत गरिदिनुहोस्। र दिवाकर आमात्यजी म्याराथनको चाहिँ जज अनि गज्जे कति जानुभयो? र अन्तिम चुनाव जजेसहरू आफ्नो ज्यूलाई यो झन्डा हाम्रो आजको जज कमिटीका चिफ खेम गुरुङ र गजबहादुर गुरुङलाई ह्यान्डओभर गरेर यो दौड
उता उता जानु उता।
ल ताले ताले यही पोजिसनमा लेफ्ट टर्न हुनुहोस् त, देब्रे फर्किनुहोस्। ओके, धक्का धक्की नगर्नु होला, बिस्तारै यो गाडी अगाडि अगाडि।
हेर्नुहोस् न यस्तो ठाडो नि, अहिले डबल पछाडि त झन् सक्दै सक्दैन।
त्यस्तै अर्को बहिनी एकजना
के अरे
हाम्रै गाउँको हाम्रो भानिज हरि गुरुङलाई पनि म अगाडि आइदिन अनुरोध गर्दछु। भने हाम्रो जज साथीहरू सबैजना गाउँको, त्यसै गरी हाम्रो काठमाडौँबाट पाल्नु भएको छ हाम्रो मित्र दिवाकर लाल आमात्यज्यू, इन्दिरा मल्ल बहिनी हाम्रो एथलेटिक्सको प्रशिक्षक कोचर बहिनी म त्यहाँ बहिनीलाई लगाइदियो।
माला पुगेन भने फुलको थुङ्गा एकवटा दिए पनि हुन्छ। अर्मलामा मालाको समस्या छैन। ल दिदीबहिनीहरूले राम्रो गर्नुभएको छ। इन्दिरा बहिनी एकछिन माथि आएर माला ग्रहण गर्नुहोस्। अझ बहिनीलाई त्यहाँ उता पछाडि। अनि हाम्रो सेतम गुरुङ, सेतम भाइ, सेतमजी आउनुहोस् अगाडि एकछिन। हाम्रो मैले अहिले भर्खरै जानकारी पाएँ, हाम्रो सिक्लेसको कोर्गो लेम्स्यो दिदीबहिनीहरू पनि यहाँ मैदानमा प्रवेश गर्नुभएको छ। सोल्टेली पर्छ अरे मैले तपाईँ ल यहाँ मोहन, तपाईँहरू सबै जानकारीको लागि उहाँ चाहिँ यो एथलेटिक्स इभेन्ट सम्बन्धी धेरै विज्ञ हुनुहुन्छ। उहाँ नेपालकै खेलकुद क्षेत्रमा कलम चलाउने मध्येको उहाँ साथै एउटा मेरो मित्र। तपाईँलाई हाम्रो अर्मलामा धेरै धेरै स्वागत छ। र हाम्रो यो कार्यक्रमलाई यो भिडियोग्राफी गरेर फोटो खिचेर टेलिभिजनमा प्रसारण गर्ने हाम्रो चाहिँ प्रेम भाइ, प्रेम भाइलाई पनि स्वागत गर्नुहोस्, प्रेम गुरुङ। र अब हामी यो आज भएको दौडको पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। ल मसिना दिदी स्वागत छ माइतमा, युकेबाट भर्खर। त्यो सर्टिफिकेट यता ल्याउनुहोस्, सर्टिफिकेट र मेडलहरू। क्याटेगोरी नराखे पनि प्रथम पुरस्कार जित्न सफल हुनुभएको छ प्युठान। हेर्नुहोस् त, प्युठानबाट आउनुभएको रहेछ खेलाडी दामोदर बुढाथोकी, बुढा मगर। कृपया बिचमा आइदिनुहोस्। उहाँले यो दौडलाई 44.212 मिनटमा पुरा गर्नुभएको छ। 45 मिनट पनि लागेन उहाँलाई बाटोली चौरबाट यहाँ आउनलाई। त्यस्तै खेलाडी भाइ कहाँ हुनुहुन्छ? यो बास्केटबलको मैदान गल्ती मिलाइदिनुहोस् त। ललिता बिचमा फर्स्ट भएको, बिच दायाँ तर्फ सुस्मिता भट्टराई, देब्रे तर्फ सिन्धु अधिकारी। निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका सेरा गुरुङलाई यो प्रमाणपत्र हामीले यो सडनली यो निर्णय गरेको छ। एकछिन यो धावक पुरुष भाइहरू एकछिन यता बसिदिनुहोस् त, एकैछिन यता बसिदिनुहोस्। तपाईँहरूलाई अहिले ठुलो मेडल आउँदैछ है। ल पालै पालो, पहिला अबिर चाहिँ नि हाम्रो ठिक छ, ताली बजाइदिनुहोस्। ल हाम्रो चेलीबेटीको तर्फबाट फुल दिनुहोस्, चेलीबेटीको तर्फबाट फुल दिनुहोस्। लालुपाते जस्तै फुल्नु पर्यो है, अब फुल्ने है। ल शुभकामना तपाईँहरूलाई। अब मेडल लगाइदिनुहोस्, एउटा प्रमाणपत्र दाइले बाँडिदिनुहोस्, पाले पालो। अब नगद दोस्रोलाई रु 1000। अर्को पटकदेखि कम्तीमा 15 जनाको नाम दर्ता भयो भने हामी यसलाई प्रतियोगितामा समावेश गर्छौँ। ल एकचोटि त्यो खेलाडीहरूको पछाडि बसिदिनुहोस्। र दौड पुरा गर्नुभएको छ। दोस्रो स्थान छ रमेश मुगराती रमेश 21 सेकेन्ड, 1 मिनटको फरक परेछ है उहाँहरू दुईजना। ल उहाँ गइदिनुहोस्, दायाँपट्टि बस्नुहोस्, सेकेन्ड पोजिसन। अनि तेस्रो स्थान हासिल गर्नुभएको छ रूपलाल बुढा मगर 45 मिनट 54 सेकेन्ड, जम्मा 14-15 सेकेन्डको फरक भएर छ है, सँगसँगै दियो। यहाँ 35 सेकेन्ड, 1 मिनटले उहाँ चौथो हुन जानुभयो। चौथो पोजिसन मेडल लगाइदिनु हुन म जित्दालाई अनुरोध गर्दछु। मेडल अबिर पछि फुल दिनुहोस् न,
पक्नै नआत्तिनु दाइ, नआत्तिनु है, एकैछिन है, यो सबै सकिएपछि फेरि मेडल लाउनु।
पछाडि पनि दिनुहोस् फुल। ल दाइ, थर्ड प्लेसबाट मेडल
थर्ड यता, थर्ड यता,
रूपलाल, सरी, ताली बजाउनु सबैजनाले। त्यसै दोस्रो बुढा मगर जुम्जी खै त्रिभुवन आर्मी क्लब होइन, हात उठाउनुहोस् त, नेपाली सेनाको है, भेरी गुड। तपाईँ पनि ल नेपालको नाम राख्नुपर्छ है। अर्मलामा गएर दौड्यो, यो पनि तपाईँको जीवनमा ठुलो महत्त्वपूर्ण हुने भयो। अनि नेपालको अब हामी पोखरा म्याराथन गर्दैछौँ फागुन 7 गते, फेरि मसँग भेट हुन्छ त्यहाँनिर है, त्यतिखेर पनि तपाईँहरूले मेडल जित्ने बधाई छ तपाईँहरूलाई। अनि थर्ड प्लेस बाट है, बलियो हुन्छ प्युठानको बुढा मगरहरू, स्याबास। क्यास हस्तान्तरण। नमस्ते। पाँचौँ पोजिसनको विष्णु कुमार नेपाली सेना, स्याबास। हाम्रो जरसाब पनि हुनुहुन्छ है यहाँ। ओहो, मैले जरसाबबाट एउटा पुरस्कार। अनि सुभाष कार्की भाइ पनि विभाग हो, त्रिभुवन आर्मी नै हो, ओके, आर्मीको, स्याबास। अनि क्यास प्राइज अब तेस्रोलाई दिनुहोस्। दुईजना चौथो र पाँचौँले 1500 1500। हाम्रो नेपाली सेनाको सहायक रथी भएर भर्खरै रिटायर हुनुभएको छ गङ्गा गुरुङ दाईलाई त्यो चेक हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। डम्मी चेक 5000 अहिले क्यास प्राइज पाउनुभयो हाम्रो रूपालाल बुढा मगरले, सेकेन्ड राति भाइले, र फर्स्ट प्राइज पाउनुभएको छ र 15,000 दामोदर बुढा मगरले। र यो चेक हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। तल अलि तल राख्नुहोस् न, चेक अलि तल।
अलि तल,
त्यसो भए सेकेन्ड पोजिसन रमेश मुगराती भाइ, फर्स्ट पोजिसन दामोदर बुढा मगर रु 15,000।
अलि तल राख्नुहोस्, अलि सिधा राख्नुहोस् त, टल्क्यो कि तल तल क्यामेरातिर, क्यामेरातिर यता अलि तल गर्नुहोस् न।
अब एउटा ट्रफी बाँकी छ। खेम गुरुङ दाईलाई अनुरोध गर्दछु। दिवाकर लालजी, दिवाकरजी यो ट्रफी ह्यान्डओभर गर्दै हुनुहुन्छ। सबैलाई बधाई छ। अब एउटा क्लबको भाइहरू यो चेयर इन्दिरा बहिनी, त्यो चित्र चाहिँ त्यो सबैको पार्टिसिपेन्ट्सको नाम छ होइन त्यहाँ? यो खेलाडी हाम्रो भाइहरू आउनु भएको छ। दिनुहोस् न, खेलाडीसँग परिचय हुँदैछ।
सुरु गरिदिनुहोस्, खेल सुरु गरिदिनुहोस्। ल बाजे यता हेर्नुहोस् है, घनश्री दिदीको छोरी अस्ट्रेलिया, अनि उसको नर्स हो होइन, अनि छोरा पुत्र लाभ भएको छ भर्खरै है। चेने ज्ञानी दिदीलाई, चेने बेटीलाई होइन।
खै यता देखिनु, यता यता।
ल यता हेर्नु, यता हेर्नुहोस् नि।
हजुर ल, युवा क्लबलाई 3000, दुर्गा युवा क्लबलाई है, सफल गर्ने है बाबुलाई। ल ल, उहाँहरू दुईजनाको नाममा एकदमै ताली, धन्यवाद छ। ल लिल यहाँ छ, लिल पिक यहाँ हो। अनिल छ यहाँ, अनिल अघि दौडेको भाइहरू थियो नि अर्मलाबाट, को को छ यहाँ सम्पर्क गर त मलाई, सम्पर्क गर। रञ्जित गुरुङ सर, स्वर्गीय रञ्जित गुरुङ सर स्पोर्ट्समा अत्यन्तै दखल राख्नुहुन्थ्यो उहाँले। यो ठेलो हान्नेदेखि लिएर बास्केटबल, क्रिकेट, हकी सबै, टेनिस सबै खेल्ने उहाँ अलि छिटै परलोक हुनुभयो। उहाँको छोरी आज हाम्रो माझमा हुनुहुन्छ। भर्खरै पोखरामा एट साइड भेटरान फुटबलको चाहिँ मेन स्पोन्सर हामीले रञ्जित सरकै नामबाट खेलाउने अवसर पनि पायो। अनि छोरी चाहिँ यहाँ आउनु भएको छ र उहाँहरूले पनि हाम्रो समाजलाई केही आफ्नो एउटा मायाको चिनो स्वरूप आर्थिक सपोर्ट गर्ने इच्छा गर्नुभएको छ। मन्जु बहिनी र ज्वाइँलाई धन्यवाद। र 10,000 रुपियाँ हाम्रो समाजलाई उहाँले प्रदान गर्दै हुनुहुन्छ, गाउँको समाजलाई। काकाले यो रिसिभ गरिदिनुहोस्। र गर्नुभएको छ आमा समूहलाई, यहाँ गाउँको आमा समूह ल अहिले तपाईँले बुझ्नुहोस्, अनि तपाईँले अहिले बुझेर राख्ने। 10,000 रुपियाँ दिनुभएको छ है। खै युवा क्लबको ताली। ल शाबास, ल thank you very much, thank you so much. हाम्रो यादव।
यति बेला जायो नि।